Welcome and welcome back another vlog, each and everyone. Thank you so much and बहुत बहुत शुक्रिया for visiting my YouTube channel and watching each and everyone. आपको बहुत बहुत शुक्रिया मेरे को सपोर्ट करने के लिए। हजुरहरूलाई welcome छ मेरो सिक्किमली ब्लगमा। आज चाहिँ म नेपालको एकदमै विकट ठाउँ पाँचथरमा, जहाँबाट चाहिँ भिडियो बनाउँदैछु मेरो घरदेखि हजुरहरूलाई वार्म welcome गर्न चाहन्छु। अनि हामी चाहिँ आज भट्टु खेल्नु गएको बगाउनु। यहाँनिर छ एकजना गुरुजी, यता हेलो भन्नु।
हेलो।
यहाँनिर भर्रा भुर्रीहरूलाई चाहिँ घुमाउन लगेको अवस्था। आज उतारेसम्मको यात्रा छ होइन। हामी चाहिँ कस्तो बाटोमा हिँड्दैछौँ भने चाहिँ एकदमै यस्तो छ, हेर्नु पछाडि कति र आएपछि फर्स्ट टाइम हजुरहरूसँग भेट्न गइरहेको छु। यो चाहिँ यो सानो भुर्री चाहिँ मेरो दिदीको छोरी, उसकै घरमा पाहुना खान गएको। यहाँ पछाडि चाहिँ खै कता कता देख्दै छैन त। यहाँ पछाडि चाहिँ मेरो आमा, हाम्रो आमा, आमा त खोइ देख्दै छैन त।
नमस्कार है बाङ्गा। के भन्दैछ?
हाम्रो आमा यता ऊ, अनि केटाकेटी चाहिँ मेरो भाइको छोराछोरी अनि मेरो बहिनीको छोरी, यसरी जाँदैछौँ।
हेलो। हेलो, खै मैले देखेन।
एकदमै यो चाहिँ विकट ठाउँ पाँचथरको चाहिँ मेरो घर चाहिँ हो होइन। ऊ तल मेरो आमा पछाडि हो। अनि म अगाडिको नजारा हजुरहरूलाई देखाउँछु ल।
अहिले
अगाडि चाहिँ बाटो देख्न सक्नुहुनेछ, एकदमै डेन्जर। तर पनि यहाँनिर हाम्रो ड्राइभर बाबुले चाहिँ मेहनत गर्नुहुँदैछ, झर्नुपर्छ, मेहनत गर्नुहुँदैछ हाम्रो निम्ति।
यहाँ माथि चाहिँ अप्ठ्यारो छ नि फेरि
यहाँ चाहिँ यति खतरा टारबारी हुन्छ है। यो चाहिँ टारबारी हो, आलु उम्रिँदैछ भर्खर।
पुरै पो हल्लाउँछ बाटो अप्ठ्यारो भएर।
यता हेर्नु यति खतरा बाटो छ।
त्यो त सिधा देख्दैन बाटो त।
उसले चाहिँ दोकान छ, उसको चाहिँ पसल आफ्नै खुदको होइन, सबै व्यापार गर्छ अरे, चटपटे पनि पो बेच्छ अरे हौ। खोइ के भन्नु र, कति वर्ष पो पुग्यो?
7।
सेभेन इयर्सको नानीले चाहिँ दोकान उसले चाहिँ सबै पर्खिन्छ बेच्छ है। म त छक्कै पर्छु हौ, ट्यालेन्टेड। आम्बो केटीहरू चाहिँ गाडीबाट झरेर चाहिँ कुटु टुटु कुद्दैछ, देख्नुभयो। बाटो अप्ठ्यारो भएर आए, देख्नुभयो होला नि। सबैभन्दा साह्रो चाहिँ गाडी कुदाउनेलाई हो, हामी चाहिँ गफ लाउने हो। अब घरको पाहुना गएको घरमा चाहिँ मान्छे छ कि छैन, अब त्यो छक्कै पर्छ अहिले।
होइन, अरू जग्गा निस्किरहेको न भन्ने।
ए छ रहेछ हौ, उही हो दोकान, अगाडि आउँछ नि त्यही हो दोकान, त्यही हो घरबेटी बाबाको।
घरबेटी बाबाको है।
यहीँ राखौँ होइन गाडी त, माथि नै उहीँ राखौँ न,
कहाँ जाने? त्यहीँ राखिरहने नि गाडी त।
यहाँ त गाडी कुद्छ त कता।
खै यहाँ र दुईजना पोखरी
हेर्न। तिम्रो फोन हो यो?
मम्मी
खै तिम्रो फोन? मम्मीको।
यहाँ छ, यहाँ छ।
हजुर?
लु यो फोटो त किन यसो? No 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 no, ए होस् होस्, नो।
खै म जान्दिनँ। नै।
यहाँ र डक्समा यस्तो छ। उपाले चाहिँ पामीहरू छ। युपी उत्तर प्रदेशको रहेछ, उत्तर प्रदेश, उत्तर प्रदेशका एक गाडी गाडी बनाउँदै रहेछ हौ। इन्टरफेयर नगर।
युपी भनेको के हो?
युपी भनेको उत्तर प्रदेश, उत्तराखण्ड चाहिँ होइन। यत्रो यत्रो यत्रो
यत्रो भनेको के हो?
ठुलो ठुलो भन्ने हुँदैन,
अनि यत्रो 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 भनेको
ठुल्ठुलो भनेको चाहिँ
ऊ फेटफेटेले यस्तो गर्छ
र ओ अँ थाहा छ, थाहा छ बहिनी। हेर
हेर्दैन उनीहरू।
मेरो बहिनी हेर, त्यसो सोधेर भर्खर दिन्छ नि चलाउनु।
डर लाग्छ।
तर हेर खतरा दिन्छु।
भिडियो बनाउनु हुँदैछ को?
खै यहाँ हेर त को नौ नौ नौ।
जसले त
यहाँ छ मार्जिन। कहाँ गएको भन्नाले पोखरी गएको।
नाको।
यता हेर्नु त,
म क्या सेतो है हिजो त्यो चाहिँ सेतो।
यता हेर्नु न, तपाईँको अघि यसो हेर्नु, यस्तो भइरहेको थियो। तपाईँ हाँसेर
हालिदिनु न। छिटो अगाडि अगाडि हिँड न नि। राख त्यो राख त्यो राख त्यो राख, त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन।
कस्तो तातेको छ तातो नि, कमल फुल फुल्न आँटेको रहेछ।
राख राख राख। पस्ने त्यहाँभित्र भन रे।
ए कत्रो छ पोखरी,
थाहा छ हिजो हामी आएको
यता मान्छे खाऊ।
देखाउँदैछ त।
फेरि पल्टी झर्छौँ है हामी। यो दिदी नानी
ओ
तिमीलाई कुट्यो भने के गर्छौ?
म त हिर्काउने नि होइन।
तिमीलाई कुट्यो भने चाहिँ
कहाँ कहाँ? ल जाउँ न।
एउटा देखेको थिएँ।
यस्तो छ है।
केटाभन्दा धेरै
छिटो हिँड न, छिटो हिँड न। हेर्न सक्नुहुन्छ होला। पोखरी पोखरी जाने पसिँदैन, पस्दैनौ। यस्तो छ, पसिदिउँ भनेर अरे। माछा त बाहिर आउँछेन हुन्छ। त्यो घर घर मान्छेको टाउको भनेर त्यसो भनेको। त्यो त के भन्छ, भ्यागुताको बच्चा हो।
हामी कसो जानु?
नानी त्यसो भए।
अहिले चाहिँ हामी छुनाकाइलीको घरमा आएका छौँ, तर छुनाकाइलीहरू कहीँ छैन। यहाँ हेर्नुहोला छुनाकाइलीको घर कता गयो केटाकेटी सबै कोही छैन। यो जेन तपाईँहरू देख्नुहुँदैछ, यो चाहिँ मर्चाको बोट, राई लिम्बूहरूलाई एकदमै जरुरत नेपालको जग्गामा।
ए ऊ पर गोल खेल्न
ऊ तल पनि रहेछ पुरा, के हो अन्त ऊ पनि त्यो मात्रै रहेछ।
आलुभरि कस्तो मैदान
आमामा, यहाँदेखि डल्लै बारीमा त यो मात्रै खेती रहेछ अहिले त। डाङडुङ
कराउँदा कराउँदै
ऊ देखाउनु त नानी जरिङ्गो पनि मुनिको ससानो त्यो जरिङ्गो
यो दिदी
त्यहाँ के के देख्दैन।
चारो भनेकै यहाँ चाहिँ यस्तो खान्छ है सुँगुरको खाना। तर्सी भन्छ यसलाई, फर्सी भन्दैन।
परेङमै सुँगुर बाँचिरहेको।
अनि यहाँको त्यताको जस्तो चकचकी हुँदैन, यहाँ त काँडा पो लगाइदिएको छ त। सुँगुरको माउ जस्तो पो छ। यस्तो हुन्छ आलु हेर्नु होला, भर्खरै यत्रो हुँदैछ। ऊ माथि हेर्नु नि सुँगुर कत्रो छ।
सधैँको गाउँ थियो
कहाँ हौ यो? त्यताको उता हुने कत्रा सुँगुर। यो चाहिँ भुरुङ टुङमाको दाउरा काटेको है। यहाँ तलकोहरू चाहिँ सबै भुरुङ टुङमा भन्छ, एकदम भुरुङ टुङमाको दाउरा हो।
यो आलुबारी
हाम्रो यहाँ चाहिँ एकदमै जाडो जग्गा हो, त्यति जाडो छ अहिले पनि। कटुसै कटुसको ठाउँ हो। ऊमाथि हेर्नु होला, यति दामी। यो आलु रोपेको भर्खरै यहाँ हेर्नु होला, गोडेको पनि छैन जस्तो लाग्यो। यो चाहिँ हाम्रो छुनाकाइलीहरूको बारी हो। यहाँनिर सेम अघिको त्यो बोट बिरुवाहरू हो, पैसाको बोट भनौँ न अब। यहाँनिर सेम उयो पनि रोपेको रहेछ, सरबजाहरू, गुराँस पनि फुलिसकेको रहेछ सबै।
पुरा
अनसिजनमा आइएछ। स्ट्रबेरी, यो चाहिँ जङ्गल स्ट्रबेरी हो, दामी फल्छ, दामी हुन्छ। अनि यहाँ चाहिँ आलुबारी यस्तो यस्तो छ है, हाम्रोतिर चाहिँ हुन्छ। अनि भुरुङटुङमा उहाँ पनि सेम अघिको जस्तो बोट कति चाहिँ छ रहेछ हौ। सुनकाइन्तीले डल्लै त्यो पनि लगाएको छ, अवार्ड पाएको अरे नि त सुनकाइन्तीले यसमा र त्यो भेन्जाममा बेचेर। यो पहिलानिर इङ्ग्लिस स्कुल थियो, अहिले बन्द भएको अवस्था। हाम्रो देवा 5सम्म थियो नि पनि। अनि यहाँ हुँदी यस्तो यस्तो डाँडाकाँडाहरू छ। डाँडाकाँडा सँगसँगै यहाँ घर पनि एउटा देखिँदैछ। ए देवाले बनाइदिएको मान्छ। यहाँ स्कुलको टोइलेटहरू रहेछ, बारी रहेछ, आलुबारीहरू। यत्रो खर्च गरेर बन्द भयो। अनि तपाईँहरूलाई छेउमा देखाउँछु, भुरुङटुङमा भनेको यही हो। अनि भुरुङटुङमाको चाहिँ यो खानुहुन्छ है, यो कस्तो दामी मिठो हुन्छ कि, अमिलो हुन्छ। अहिले चाहिँ यसको पत्ता पनि हामी सानोमा त खान्थ्यो, अहिले चाहिँ खाँदैन, ठुलो बैसो आएर। अमिलो हुन्छ नि, टेस्टी हुन्छ। कहाँ गयो
मेला लागेको।
मेरो टिफिनहरू थियो होला, पहिला टिफिन खाने क्या। लोक्ता, यहाँको नगदे बालीमा यो लोक्तालाई पनि गनिन्छ, किनभने लोक्ता अहिले एकदमै राम्रो भाउमा छ। सुन्टु पनि बिक्री हुँदो रहेछ हौ, छक्कै पऱ्यो, पहिला त बिक्री हुन्थेन सुन्टु। यो कसको घर थियो, यो पनि छोडिसकेको अवस्था। अब के गर्नु, नेपालको स्थिति यस्तै छ। डाङडुङ घर छोडेर अब विदेश लाग्ने। यहाँ तल पोखरी, यो पोखरी एकदम सत्य पोखरी छ अरे। यहाँ मान्छे जो पस्छ त्यही मर्छ। अब यहाँ अलिक बर्खामा भने चाहिँ पुरा कमल फुलहरू फुल्छ। ऊ पर देख्नु हुँदैछ ब्युटिफिकेसन गरेको, यसो लोकल टुरिस्टहरूलाई। कति चिसो छ छैन। यहाँको घरहरू यस्तो हुन्छ होइन। हाम्रो गाउँमा घुम्ने ठाउँहरूमा यति राम्रो छ नि, अब स्वर्ग जस्तो फिलिङ आउँछ। यस्तै छ हजुर। यहाँ पानीको सोर्स यति दुःख छ, हामी पानी भर्नु आएको, यस्तो छ पानीको दुःख। ऊ त्यो दुलो जहाँ छ नि त्यहाँ चाहिँ कुप छ अरे, कुपभित्रबाट जुन पानी यो पाइप आएको जुन हामीले लगेको पानी कि कहाँबाट आएको बहिनी?
यो पानी त ऊ भित्रबाट नि।
यहाँ आएको चाहिँ यहाँ छ खाने पानी। हामीले यसरी पानी बोक्दैछौँ है हजुर। यहाँ चाहिँ मेरो दिदीको छोरी माइली यहाँ पानी थाप्दैछ। पानी चाहिँ साह्रै दुःख हौ यता चाहिँ। कोपिलाहरूको पनि यस्तै बोक्नुपर्छ नि।
अँ, तल त्यहाँ त उकालै उकालो छ।
आम्मामामा, काम हेर्नु त, काम जस्तो है। अब यहाँ बोक्दैछ।
त्यो गहिरी भएर चाहिँ पलाएर नि पानी।
यो त उहिले जुकजुकदेखि थियो यो पानी त है बहिनी, मलाई पनि थाहा छ नि। अनि यो चाहिँ एउटा दबाई हुन्छ। अनि यहाँ हुँदी चाहिँ यस्तो डुङ हुन्छ, यो के भन्छ यो खरेउटो डुङ,
मालिङको भन्दैन यसलाई।
ए मालुङ्गो काटेनिरलाई बनायो बेजा। म यो बोक्छु ल, तिमी एउटा मात्रै बोक ल। ओ बाबाले दुइटा बोक्छ, त्यहाँ राख्नु, बहिनीले हो त्यो मात्रै बोक्नु। कहिले भरेन आमामा, ठुलो त ठुलो आउँदो रहेछ है। नि सिमसाम साग पनि रहेछ, सिमसाग। हाम्रो भन्दा दुःख रहेछ यहाँ। यहाँ पनि रहेछ थापेको रहेछ नि। यहाँबाट जमाएर ऊ तल पनि राखेको रहेछ, कता लगेको नि।
यहाँ उल छ बहिनी, खोरको फार्म छ
अस्ति त्यो मामाहरूले पाल्नु भएको थियो कि
थुप्रो, लस पर्यो।
अनि घाटा भयो अनि जम्मै मासी पठाउनु भयो।
अनि है हतारले पनि त बिग्रिँदै रहेछ नि कुरा त, सबै कुरा।
अहिले बाख्रा पाल्नु
एकछिन हामीहरू चाहिँ लाग्नु है यस्तो छ। Not easy भनेको मेरो पुरा डाइलगै भएको छ। झन्डै गयो नि हौ, खेताला लगाएर पानी उठाउँदैछ बिचराले। यहाँ छ ल, बहिनीलाई छोडिदिनु न, बाङ्गारलाई छोडिदिनु त।
अलिक माथि पुरा।
हाम्रो गाउँको यो बारीहरू गएको होला, आफ्नो गाउँ कहिले भुल्नु त सक्दैन नि। नि बारी चाहिँ यस्तो हुन्छ है, हेर्नु नि कति। यो चाहिँ आलु हो, यहाँ चाहिँ बर्खे आलुहरू। अब कता कता चिया खानु जानु नि बाबै, आए हरै सुनेर रहेछ नि चिया खाने ठाउँ ठाउँ जाँदा त। आमामामा, कोपीहरू सब्जीहरू यस्तो छ है यहाँको। यहाँ चाहिँ भलिबल ग्राउन्ड हो। यो चाहिँ ऊ पर लाली लाली गुराँसहरू पुरा फुल्थ्यो, योचोटि कम्ती फुल्यो रहेछ, नत्र त एकदमै बेसी फुल्छ। अब एकछिनमा म भिडियो बनाउनु पर्यो। अब के गर्नु, मेरो गाउँको rule of life of Sikkim भनेको होइन, rule of life of village life. आफ्नो मेरो गाउँ चाहिँ यस्तो छ है, रमाइलो एकदमै। विकट भए पनि आफ्नो माइत घर त साह्रै प्यारो लाग्छ हौ सबलाई। यति बेसी फुल्छ रातो, यसलाई चाहिँ ब्रह्मकमलको रातो भन्छ है। यो चाहिँ कोपिलाहरू हो, अहिले फुल्ने टाइम भएको रहेन नि, 3 दिन 4 दिन बसेको भने चाहिँ यो डल्लै फुल्छ है। कति ठुलो छैन त, लार्जेस्ट। उहिलेदेखि यहाँ कोपाकोमा घरमा चाहिँ यो थियो है। खोर अवलोकन गर्दै परेवा कत्रो खतरा रहेछ नि।
त्यहाँ हेर न, यहाँ अलिक उँधो गएर डिलबाट।
आम्बो यहाँ हेर्नु होला, फर्सीहरू हेर्नु होला। हाम्रो गाउँमा चाहिँ सुँगुर गाई खोले सबै छ, आलुबारी यस्तो हुन्छ हाम्रोतिर चाहिँ। अनि ऊ पर चुना पर्छ हाम्रो साइनोमा, त्यहाँनिर बारी फुलहरू त यहाँ त यसरी जङ्गल घारीमा हुन्छ, घारीमा झारी भने जस्तै। यो धुसो हो, यो चाहिँ घाँस। यहाँ चाहिँ घाँसहरू चाहिँ एकदमै दुःख छ। यहाँ बेसी गाई पालन छ नि त, होलिस्टन गाईको स्याडुङ बच्चाहरू डल्लै घर घर प्रत्येक घरमा चाहिँ त्यस्तो गाईहरू छ। अनि प्रत्येक घरको चाहिँ दुध हुने मान्छेको चाहिँ 12 केजीदेखि 15 केजीसम्म आउँछ, त्यस्तो छ है हजुर हाम्रोतिरको चाहिँ। त्यो पनि एउटा राम्रो आय स्रोतको छ अचेल होइन। डेरी पनि थुप्रोवटा छ हाम्रोमा। यहाँनिर छुर्पी बनाउँछ अनि घिउ बनाउँछ। आलुबारी हेर्नु सक्नुहुनेछ, मैदानबारीहरू। ऊ माथिको घरमा हामी जाँदैछ, त्यो चाहिँ हाम्रो मालदिदीको घर हो। ऊ मालदिदी चाहिँ जङ्गलबाट कुद्दै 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 जाँदैछ। अम्लिसो चाहिँ यति सानो हुन्छ यहाँ चाहिँ, पुत्रुक पुत्रुक ए पुत्रुके। त्यो चाहिँ यस्तो झुपुक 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 भएर तपाईँको आँखाले जति भ्याउँछ त्यति छ। बारी माइला अगाडि हिँड्दै ऊ आलुबारी डल्लै डल्लै हो यसरी आलुबारी मात्रै रोप्छ हाम्रोमा चाहिँ। ऊ माथि हाम्रो मामाहरूको घर।
मकै र आलुसँगै
अहिले अब यो मकै यत्रो, ए यो मकै अहिले यत्रो हुँदैछ।
यहाँ
बादमा चाहिँ यो तपाईँको अहिले एक कोरे हो यो, दोहोरी चाहिँ अब पछि लाग्छ। दसैँ हुन्छ नि, दसैँमा मात्रै पाक्छ यहाँ। एक वर्ष लाग्छ मकै आलु। मकै चाहिँ र पनि यो गोड्नुपर्छ नि, यहाँको नियममै हो।
होइन, जङ्गलै छैन, किन गोड्नु? कहाँ काम हुन्छ?
होइन, रोप गोड्नुपर्छ नि, हल लाउनुपर्छ नि चरा हो।
यस्तो राम्रो छ, कस्तो बढ्छ
ऊ माथि बाङ्गाजी।
दोकानको है, दोकानको।